यिनीहरूको त्यो समस्या चाहिँ कसरी समाधान होला?
होइन, यिनीहरूको समस्या समाधान भने केही कुरा आर्थिक रूपमा हलो अड्किएको जस्तो लाग्यो मलाई, होइन। अब यिनी स्ट्रगलमा छिन्। म सुम्निमा बहिनीलाई पनि भन्न चाहन्छु, सधैँ अनुदान, सधैँ दया, सधैँ मायाले हुँदैन। तपाईँ केही काम गर्नुहोस्, कति पढ्नु भएको छ, हातमा सिप छ कि छैन, देश विदेश कहाँ जानुहुन्छ, के गर्नुहुन्छ। अब अहिले तपाईँको बिजोग छ भन्ने सुनियो, पहिला त उनको शारीरिक र मानसिक उपचारको जरुरी छ। उनी अल्कोहलिक छिन् भन्ने पनि भनेका छन्। हुन त उनले आफ्नो त्यो युट्युब च्यानलमा अल्कोहलिक केही पनि होइन, अल्कोहल खाएको पनि होइन, नसा पनि होइन, दबाई खान छुटेछ भनेर उनी झ्याप भएको अवस्थालाई उनले त्यो रूपमा दर्शाएकी छिन्, तर मान्छेले विश्वास गरिहालेका छैनन्। तर अहिले अब उनी रक्सी खाना साथ हिंसात्मक हुने आदि इत्यादि भन्ने कुरा आएको छ र उनीसँग खर्चको नितान्त अभाव भएको अवस्था आएको छ। अब यो कसरी धानिने? उनी एक्लो ज्यान छिन्, हरेस र चरेस दुवै खानु हुँदैन, किनभने यो अवस्थामा उनले धैर्य धारण गर्नुपर्ने अवस्था छ। र म्याकुरीलाई पनि लास्टै तनाव देख्छु म, होइन। त्यो तनावबाट बाहिर आउन उनी खोजिरहेका छन्, कोसिस गरिरहेका छन्। अब जे होस्, समाधानको एउटा बिन्दुमा त जानै पर्यो नि, नगएर के गर्ने?
उनीहरू मिलेर बसेको राम्रो होइन, एकदमै त्यही भन्नु।
एकदमै राम्रो। समीर भट्ट पनि छुट्टै किसिमको नायकत्व भएको नेपालको एक हिसाबले भन्दा रणवीर कपुर जस्तै हुन् भन्ने कुरा प्रमाणित गर्ने यो मौका छ।
समीर भट्टको हकमा के हुन्छ त?
अब समीर भट्टको यो फिल्म चाहिँ सफल हुनुपर्ने बाध्यात्मक अवस्था किन छ भने आर्थिक रूपमा पनि सम्भवतः नेपालको सबभन्दा महँगो फिल्मको रूपमा यो आउँदैछ भन्ने मैले सुनेको छु। यसै पनि एक्सन जनराको फिल्म बहुत महँगो हुन्छ, खर्चिलो हुन्छ। त्यो सुटिङ रिपोर्ट हेर्दा पनि भव्य देखिन्छ। अब समीर भट्टमा क्षमता छ, प्रतिभा छ, विराट भट्टको उत्तराधिकारी हुन उनी सर्वाधिक योग्य छन् भन्ने पनि मैले सुनेको छु। अस्ति मैले निखिल उप्रेतीको एउटा हेरेको थिएँ, उनी इन्डियामा गएर छन्, मद्रास कतातिर, जबरजस्त स्टारडम उनको देखियो। अब यता कुरा गरौँ समीर भट्टको। समीर भट्ट वास्तवमा एकदम नम्र छन्, मिजासिला छन्, अभिनय पनि गर्न सक्छन्, क्षमता पनि छ, प्रतिभा पनि छ, राष्ट्रियताको पनि विषयमा बनेको फिल्म हो भन्ने कुरो मैले सुनेको छु। र हुन त हेर्नुहोस्, पोस्टर हेरेर, ट्रेलर हेरेर वाओ अब यो फिल्म हिट हुनुको विकल्प छैन भन्नु पनि नहुने रहेछ। म यहाँ कहाँ फसेको छु भने रामायणको कुरामा, रामायण सुरुमा यस्तो बवाल ट्रेलर आयो, पोस्टर आयो, वाओ भनियो। पछि पानी नै पिउन पाएन त भन्दिनँ, अब 1 लिटरको प्यास लागेको बेलामा 2 चम्चा पानी खाए जस्तो भयो, घिटी घिटी नै भयो होइन।
हुन्छ ओके। अब भने दाइ अर्को विषय वस्तुतर्फ जाउँ होइन। तपाईँ पनि बिर्ख विश्वकर्माको शिकार तपाईँ पनि बन्नुभएको छ होइन?
अब यसलाई शिकार भन्ने कि के भन्ने?
अब तपाईँको पनि खाइदियो नि त होइन?
अब यस्तो भयो, केही समय अगाडि यो बिर्ख विश्वकर्मा भन्ने भाइ नै भन्छु, यिनी रुँदै र कराउँदै एउटा टेलिभिजन च्यानलमा आए, उनी एउटा सञ्जालमा आए। मैले त लालीगुराँस टिभीमा फर्स्ट टाइम उनको भिडियो, रोदनयुक्त भिडियो हेरेँ, म पग्लेँ, कठैबाट भन्ने लाग्यो। देशको एउटा होनहार कलाकार गायकको त्यो अवस्था हुन्छ भने बचाउन हामीले प्रयत्न गर्नुपर्छ भन्ने लाग्यो। मेरो खेतीको पैसा, घर भाडाको पैसा भर्खर आएको थियो, मसँग अलिअलि पैसा थियो र मैले 2 चरण गरेर करिब करिब 50,000 रुपियाँ दिएँ। मैले यो सोचेर दिएँ कि वास्तवमै एउटा क्यान्सर रोगी जसले किमो दिएको भनेर कपालमा नातो बाँधेको छ, अनि उनी व्हिलचेयरमा हिँडेका छन्, सबै कुरा भएको छ, अब उनलाई बचाउनुपर्छ भन्ने भावनाका साथ दिइयो। हेर्नुहोस् है, मैले त्यो टिकटकमा पनि हालेको छु, मेरो सामाजिक सञ्जालमा पनि छ। अब लास्टमा अवस्था के देखियो भने वास्तवमा यी बिर्ख विश्वकर्मा भन्ने मान्छेको बारेमा अनेक रिपोर्टिङ आए। अचानक मैले एउटा युट्युब च्यानलमा हेरेँ कि वास्तवमा हस्पिटलको स्रोतलाई उद्धृत गर्दै उनी क्यान्सर रोगी होइनन्, उनलाई सामान्य ग्यास्ट्रिक रहेछ, 2 चरण गरेर उनले 7-10 हजार कति रुपियाँ खर्च गरे रहेछन्, आते जाते यताउता गरेर हदै भयो 50-60 हजार खर्च भयो होला बढीमा, होइन, त्यो पनि मुस्किलले। भन्ने बित्तिकै यी मान्छेले दुनियाँलाई बेवकुफ बनाएका हुन्, दिउँसै रात पारेका हुन्। यसमा फेरि एकजना मोडल सञ्चिता साई जो हुन्, सञ्चिता साईले अब त्यो ह्यान्सी भाइले त अझ बोकेकै रहेछ होइन। अब सञ्चिता साईले अब यिनलाई यसरी ब्रान्डिङ गरिन् कि देश विदेशबाट, मसँग एउटा फोटो पनि छ, एकचोटि विथड्र गर्दा नोटका त यति ठुला खात छन् क्या, तपाईँको पचासौँ लाख रुपियाँ 2-3 चरण गरेर आएर करोडौँ रुपियाँ यिनीहरूको उठेको भन्ने कुरा आयो। अस्ति बिर्खसँग मेरो कुराकानी भयो, उनले मलाई फोन गरे, दाइ हेर्नु न यस्तो भयो उस्तो भयो भनेर रोइयो गरे।
अहिले
मैले उनलाई के भने भने तपाईँ साँच्चै क्यान्सर पीडित हो भने अब प्रश्न त उठ्यो, तपाईँले प्रमाण ल्याउनुहोस्, क्यान्सर हस्पिटलबाट प्रमाण लिएर आउनुहोस्।
तपाईँ क्यान्सर रोगी भएको विवरण खोल्ने प्रमाणित हुने कागजात तपाईँले ल्याउनु पर्यो र औषधिको बिलहरू ल्याउनु पर्यो। त्यसपछि तपाईँले पत्रकार सम्मेलन गर्नु पर्यो या लाइभमा आउनुहोस्। होइन भने तपाईँलाई त सबैले अब यो दुनियाँलाई थाङ्नामा सुताएको चिन्छस्, बेर्खेलाई चिन्छस् भन्ने गीत तपाईँको फोटोमा बजाउँदै मान्छेले तपाईँलाई ट्रोल बनाइरहेछन्, उहिले चिन्नुपर्ने भनेर तपाईँलाई भने रहेछ। भनेपछि उनले फोनमा त्यति राम्रो कुरा गरेनन्।
अहिले चाहिँ कहाँ छन् त? केही त्यस्तो पत्ता लागेको छ कि छैन?
केही थाहा छैन। आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन कहाँ छन् बिर्ख विश्वकर्मा, खोजेर ल्याउनु पर्यो भन्ने कुरा पनि आइरहेको छ। अब यो मलाई अचम्म लागेको कुरा त के भने वास्तवमा उनलाई हामीले साह्रै माया गऱ्यौँ। म त सुन्दैछु अब विदेशमा बसेकाले गोफन्डमी मार्फत ठुल्ठुलो रकम उठाएर पठाएका छन्। अब उनलाई कानुनी हिसाबले कठघरामा ल्याउने तयारी पनि चलेको छ, प्रहरीले पनि अनुसन्धान होइन के छ अब त्यो अहिले सबै कुरा गोप्यता खोल्न मिल्दैन।
के मुद्दा लागिसकेको छ कि उनलाई के छ?
कतिपय मान्छेहरू त्यो प्रोसेसमा जाने भन्ने कुरा पनि मैले सुनेको छु। म चाहिँ त्यसरी दौडिन्न होइन, अर्काको केस लिएर हिँड्ने चलन छैन।
जस्तो अब बिर्खलाई भेट्नुभयो भने चाहिँ तपाईँ आफ्नो पैसा फिर्ता लिने कि के गर्ने त?
तर होइन यस्तो हो, यो 5 वर्ष अगाडि पनि एउटा घटना घटेको थियो। एकजना महिलाले चाहिँ त्यो कार्टुनमा बच्चा भेटेको भनेर खुब नाटकीय प्रदर्शन गरेर ठुलो उर्तीपुर्ती गरेका थिइन्। पछि हाम्रो भाग्य नेउपाने लगायतका साथीभाइ गएर त्यहाँ पैसा पनि फिर्ता लिनुभयो। त्यतिखेर मैले फिर्ता लिइनँ। त्यो कानुनको कुरामा चाहिँ यसपटक चाहिँ बिर्खको अलिकति फरक छ, किनभने ठुलो एमाउन्ट उनले उठाएको भन्ने कुरा छ र उनको अस्वाभाविक जीवनशैली चेन्ज भएको। अब उनले भने रहेछन्, अब कस्तो ज्याद्रो कुरा गरेको हेर्नु न, काहीँ भने रहेछन् उनले, मैले यसो सुनेँ होइन, त्यो एआईबाट बनाएको भिडियो त होइन होला, पक्का पनि उनको मुखबाट बोलेको, उनकै वचन सुन्छु। उनी क्यान्सर रोगी हुन् रे, त्यो प्रमाणित गर्ने कागज हरायो रे।
हो
यदि क्यान्सर रोगी होइनन् भने चाहिँ लगेर थुन्नु रे। ल हेर्नुहोस् है, पार पाइन्छ, करोडौँको बिगो जरिवाना तिर्नुपर्छ कि पर्दैन? त्यसकारण उनले जति सजिलो सोचेका छन् त्यति सजिलो छैन। उनको सबै खाताहरू सिज हुन्छ, उनको वरिपरि आफन्तका खातामा पनि चेक हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको बिर्खलाई म एउटा सुझाव दिन्छु, या त तपाईँले क्षमा याचना गर्नुहोस् र गल्तीको स्वीकार गरेर जति पनि पैसा तपाईँले उठाउनु भएको छ त्यो फिर्ता गरिदिनुहोस्। अब हुन त 20-50 हजार तपाईँले खानुभयो होला यो बिचमा होइन, खानु पऱ्यो लाउनु पऱ्यो, त्यो केही छैन। लु तपाईँलाई खाना लाउन यताउता गरेर मेरै 50 हजारले पुग्यो होला, बाँकी अरू पब्लिकको फिर्ता गरिदिनुहोस्। म तपाईँलाई यो भन्छु, किनभने तपाईँलाई जम्मा जम्मी ऊ हाम्रो सन्तोष देउजालीजीले पनि चितवनबाट बिपी कोइराला क्यान्सर हस्पिटलको रिपोर्टिङ ल्याउनु भयो, त्यहाँ डक्टरलाई नै साक्षी राखेर उहाँले सारा कुराको बिलहरू बाहिर ल्याइदिनु भयो। त्यसपछि उनी बेपत्ता छन्। र हिजो मेरो त्यो बहिनीसँग कुराकानी भएको थियो, मनिता साई, मैले उनलाई के अरे सञ्चिता साई, उनलाई मैले सिधा भनेको थिएँ, बहिनी तपाईँमाथि पनि इल्जाम लागेको छ, आरोप लागेको छ, यसलाई धोइ पखाली तपाईँले गर्नुपर्छ, किनभने तपाईँले नखाएको हुनसक्छ या के हुनसक्छ, जे पनि हुनसक्छ, तर तपाईँले नखाएको कुरा प्रमाणित गर्नको लागि तपाईँले बिर्खजीलाई सामुन्ने ल्याउनुपर्छ, त्यो तपाईँको दायित्व हो।
सञ्चिता।
होइन भने मान्छेले पछिसम्म पनि तपाईँलाई ठुङ्गिरहन्छन्, तपाईँहरूले सेटिङ गरेको नाटक गरेको भनिराख्छन्। यो पब्लिक एट्याकबाट बच्न पनि र क्लियरेन्स गर्न पनि तपाईँ सफा हुनुहुन्छ भने के को डर, नबिराउनु नडराउनु, तपाईँ पब्लिक सामु आउनु भनेर मैले भनेको थिएँ। मैले सुनेसम्म यसमा मिडियाको पनि सेटिङ छ भन्छन्, के छ भन्छन् होइन, यसमा गजब गजबका सिनारीहरू देखिएको छ, अलिकति गजब सिनहरू देखिएको छ र अलिकति स्थिति चाहिँ जटिल छ।
ओके, अब अर्को विषयतर्फ जाउँ। अहिले भर्खरै मात्रै होइन, अब हामी चलचित्रतर्फ जाँदैछौँ होइन। बलिदानको पोस्टर आउट हुने बित्तिकै यति धेरै चर्चा पाइरहेको छ होइन, उहाँको सुटिङका हरेक फुटेजहरू पनि आइरहेका छन्, हेर्नुभयो यहाँले?
यो समीर भट्टको बहुप्रतीक्षित फिल्म बलिदानको विषयमा मैले यसो हेरेको थिएँ, अपडेट गरेको थिएँ। यो बलिदान भन्ने फिल्म चाहिँ जबरजस्त छ र समीर भट्टको वास्तवमा जिन्दगीको भाग्यरेखा नै यसले कोर्छ। सन्तोष सेनको पनि अग्नि परीक्षा सुरु हुन्छ, किनभने सन्तोष सेनले यो फिल्मको लागि करोडौँ रुपियाँ पानी सरह बगाएको भन्ने कुरा आयो।
हो।
एकजना मनिष रेस भन्ने भाइ हुनुहुन्छ जोरपाटीमा, उहाँ होटल व्यवसाय गर्नुहुन्छ, उहाँ ठ्याक्कै आफ्नो व्यवसाय छोडेर 20 दिन बस्नु भएको थियो र उहाँहरूलाई पनि राम्रैसँग राखेको रहेछ कि होटलमा। उहाँहरूको सिन चाहिँ के रहेछ भने समीर भट्टले लास्ट फाइटमा सबैलाई फाँड्ने रहेछ र त्यहाँ 400 जनालाई फाँडेको सिन छ र 40 मिनटको सिन छ, त्यसको लागि मात्रै करोडौँ रुपियाँ उनले खर्च गरेको छ। मद्रासी डिरेक्टर ल्याएको छ, सबै गरेको छ भन्ने बित्तिकै हुन त म यस्तो गीत के अरे प्रेम गीतको बेलामा पनि मेरो सन्तोष सेनजीसँग कुराकानी भएको थियो र मलाई जहाँसम्म लाग्छ पोस्टरै बवाल छ क्या, पोस्टरै। यसको मैले सुटिङ रिपोर्ट पनि हेरेको थिएँ, बबाल पोस्टर छ, यसले राम्रो व्यापार गर्छ भन्ने कुरोमा म चाहिँ ढुक्क छु।
जुन किसिमले पोस्टरमा समीरको बडी देखिएको छ नि, कस्तो लाग्यो?
सिक्स प्याक छ, अहिलेको नयाँ हिरोमा जे हुनुपर्छ। अब मुम्बैया मसला पनि होला, उनी मुम्बई बसेर स्ट्रगल गरेको भन्ने कुरो पनि आएको छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने समीर भट्ट वास्तवमा होम प्रडक्सनमा आफ्नो बुवाको ब्यानरमा मात्रै हिट हुन्छन् भन्ने कुरा खण्डन गर्नको निम्ति र उनी फरक ब्यानरमा पनि जम्छन्, उनी म्याराथन धावक हुन्, उनी लामो समय नेपालको फिल्म इन्डस्ट्रिजमा बस्छन्। वास्तवमा जसरी अनमोल केसी बुवाको कारण मात्रै चम्किएका होइनन्, उनको आफ्नै चक्लेटी फेस, उनको एटिच्युड, अभिनयले पनि उनी अगाडि बढेका हुन् भन्ने कुरा प्रमाणित छ। त्यसै गरी हेर्नुहोस् है, समीर भट्ट पनि छुट्टै किसिमको नायकत्व भएको नेपालको एक हिसाबले भन्दा रणवीर कपुर जस्तै हुन् भन्ने कुरा प्रमाणित गर्ने यो मौका छ। हुन त हेर्नुहोस्, फिल्मको अहिले ताती लागेको छ, ऊ सेखु धमाका, कलौटे, ऋतु यिनीहरूले पनि फिल्म ल्याउँदैछन् रे वैशाखमा तेस्रो लिङ्गी सम्बन्धी। अब फिल्म कति आउँछ कति, अब कतिपय त उही मैले अस्ति रेशम फिल्मले हेरेको थिएँ, त्यहाँ पोस्टर फिल्म चल्दैछ, बाहिर पोस्टर च्यातेर अर्को लगाइसक्यो। भन्नासाथ एउटा यस्तो फिल्मको प्रिमियरमा गएको थिएँ, हुन त दुई चारवटा त्यस्तोमा गइयो, प्रिमियरमा गइयो, 25वटा क्यामेरामा बोलियो, सबै छ, पपकर्न खाँदै फिल्म हेरियो। फिल्म हेर्दा 7 जना थियौँ, हाफ टाइमसम्म 5 जना भयौँ, अन्तिममा म र हिरो मात्रै रहेछौँ, निर्देशक पनि लाजले हिँडेछ।
कुन फिल्म हो त, खुलाइदिनु न।
अब त्यो नबनाउन यार, अब मान्छेले कति लगानी गरेका छन् बिचरा, हेर्नुहोस् त्यो हिरो पनि उही रहेछ, निर्माता पनि उही रहेछ, निर्देशक पनि भाग्यो भन्ने बित्तिकै यस्ता फिल्महरू एक सोमा पानी पिउन नपाएका फिल्म छन्।
ए, समीर भट्टको हकमा के हुन्छ त?
अब समीर भट्टको यो फिल्म चाहिँ सफल हुनुपर्ने बाध्यात्मक अवस्था किन छ भने आर्थिक रूपमा पनि सम्भवतः नेपालको सबभन्दा महँगो फिल्मको रूपमा यो आउँदैछ भन्ने मैले सुनेको छु। यसै पनि एक्सन जनराको फिल्म बहुत महँगो हुन्छ, खर्चिलो हुन्छ। त्यो सुटिङ रिपोर्ट हेर्दा पनि भव्य देखिन्छ। अब समीर भट्टमा क्षमता छ, प्रतिभा छ, विराट भट्टको उत्तराधिकारी हुन उनी सर्वाधिक योग्य छन् भन्ने पनि मैले सुनेको छु। अस्ति मैले निखिल उप्रेतीको एउटा हेरेको थिएँ, उनी इन्डियामा गएर छन्, मद्रास कतातिर, जबरजस्त स्टारडम उनको देखियो। अब यता कुरा गरौँ समीर भट्टको। समीर भट्ट वास्तवमा एकदम नम्र छन्, मिजासिला छन्, अभिनय पनि गर्न सक्छन्, क्षमता पनि छ, प्रतिभा पनि छ, राष्ट्रियताको पनि विषयमा बनेको फिल्म हो भन्ने कुरो मैले सुनेको छु। र हुन त हेर्नुहोस्, पोस्टर हेरेर, ट्रेलर हेरेर वाओ अब यो फिल्म हिट हुनुको विकल्प छैन भन्नु पनि नहुने रहेछ। म यहाँ कहाँ फसेको छु भने रामायणको कुरामा, रामायण सुरुमा यस्तो बवाल ट्रेलर आयो, पोस्टर आयो, वाओ भनियो, पछि पानी नै पिउन पाएन त भन्दिनँ, अब 1 लिटरको प्यास लागेको बेलामा 2 चम्चा पानी खाए जस्तो भयो, घिटी घिटी नै भयो।
तर यो फिल्मले त त्यस्तो गर्दैन भन्छन् नि त, सारा रेकर्ड तोड्छ भन्छन् नि त।
बक्स अफिसका सबै रेकर्ड तोडेर ग्रस कलेक्सन पनि भव्य गर्छ भन्ने सुनिन्छ। अब यो कलेक्सनको कुरा पनि कहाँ पत्याउने भने अस्ति लाज शरणमको ओपनिङ डेको एउटा रिपोर्टिङ आयो अनलाइन खबरमा, त्यहाँ के लेखियो भने मनोज राठी भन्ने एकजना वितरकलाई उद्धृत गर्दै यो फिल्मको कुल ग्रस कलेक्सन त्यो दिन 1 करोडभन्दा माथि पुग्यो, 1 करोड 10 लाख जति भयो, 1 करोड 10 लाख भयो भनेर रिपोर्टिङ आयो। अब फिल्म क्षेत्रमा प्रकाश सुवेदीजी पछिको नारद मुनि भइसकेका साह्रै तीक्ष्ण दिमागका मेरा मित्र अनुप भट्टराईले स्ट्याटस लेख्नुभयो, 3टा फिल्मको कुल ग्रस कलेक्सन भनेको जम्मा जम्मी 85 लाख भनिदिनु भयो। लाज शरणम, रेशम, फिलिली र यो मायावी। अब मायावीको हामीले त्यत्रो तारिफ गऱ्यौँ, महानायक राजेश हमालज्यूसँगै हामी बसेर हेऱ्यौँ। हुन त महानायक राजेश हमालज्यू किर्तिपुरको त्यो हलमा जानुको पछाडि नरसिंहाको डिरेक्टरले बनाएको फिल्म हुनाले पनि हो, नरसिंहा फेरि आउँदैछ। अब पल शाहको के हुन्छ करियर भनेर पनि मान्छेले सोचिरहेछन्। अब जहाँसम्म तपाईँले भन्नुभयो बलिदान, पहिला बलिदान भन्ने फिल्म हिटै भयो, तुलसी घिमिरेले बनाएको होइन, त्यो चाहिँ अलिकति पोलिटिकल कथावस्तुमा थियो। अब यो बलिदानको फुल कथावस्तु के हो त्यो बुझ्नुपर्छ। तर जे हो सन्तोष सेनले काफी मेहनत गरेका छन् र समीर भट्ट नेपाली सिनेमा इन्डस्ट्रिजको भरभराउँदो नयाँ नायकको रूपमा आएको भन्ने कुरा छ।
हस्, धन्यवाद।
Thank you.